बालेन सरकारले अहिले बालेन महानगरपालिकामा आएर हिजो त ऱ्यापर भन्थे उहाँलाई, हामी पनि ऱ्यापरकै संज्ञा दिएर हिँडेका मान्छे हौँ हामी पनि होइन। तर उहाँले आएर गर्दा उहाँको गर्ने मान्छेले भन्नु पर्दो रहेछ नि त हजुर, भन्ने मान्छेले चाहिँ नगर्दा रहेछन् क्या हजुरको।
दर्शकबिन, वनस्थलीमा मिल्यो बालेन शाहलाई फेरि ठुलो सफलता। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वनस्थलीमा वर्षौंदेखि अतिक्रमण भएको करिब 3 रोपनी जग्गा नेपाल सरकारलाई फिर्ता ल्याउन यति बेला मेयर बालेन शाहको टिम सफल भएका छन्।
उसले मान्छे लाएर फुटाउन
रहेछ भने अब थाहा पाइएन, अब बाहिर के पनि होइन।
र नक्साले पनि त्यही देखाउँछ। अहिलेको नापी नक्साले जहाँ नाप्दै हुनुहुन्छ हाम्रा नापीको साथीहरूले जो नाप्दै हुनुहुन्छ त्यो नाप्दै गरेको अहिले यो नाप्दै गरेको चाहिँ यो बाहिरी आउटलेट जहाँ अहिले इनमा हुनुहुन्छ उहाँहरू, त्यो भित्रको मात्रै जग्गा चाहिँ सार्वजनिक जग्गा हो भन्ने बुझ्छु।
भनेपछि यतातिर होइन, यतातिर करिब 3 रोपनी जग्गा यहाँ छ, 12 आना जग्गा।
हो 3 रोपनी 12 आना।
सबै प्राधिकरणले उहाँले हो।
यो माथि वाल घरलाई पुरा वरिपरि घेराबारा भएको थियो, के हो यो?
यो त घर त छुट्यो होला नि।
त्यही त,
यसो गर केटा, यहाँ भिताडी
यत्रो घरै घेराबारा भयो अनि के हो यो?
फेरि भिताडी तान।
यो कस्तो खालको जग्गा हो यहाँ? अलिकति घरै घेराबारा जस्तो भयो।
यो नेपाल सरकारको सार्वजनिक जग्गा भनेर हामी अहिले नाप्न आउँदैछौँ। तर यहाँको घरधनीले यो नेपाल सरकारको जग्गा होइन मेरो जग्गा भनेर उहाँले प्रमाण जुटाउने क्रममा अहिले पनि सर्वोच्च अदालतमा उहाँको रिट निवेदन छ नै। हुँदाहुँदै पनि अहिले यो मकैबारीको बुसमा मकैबारी हुँदाहुँदै पनि हामीले सार्वजनिक जग्गा हो भनेर अदालतले ठहर गरिदिएको अवस्थामा उहाँहरू पुनरावलोकनमा जाँदै गर्दा हामीले अहिले यो सम्मानित सर्वोच्च अदालतको फैसला अनुसारै हामीले यो सार्वजनिक जग्गाको नाप किला नापेर किला ठोक्ने कार्य आज गर्ने भनेको नापेर किला ठोक्ने कार्य मात्रै हो।
हजुर, यो कति रोपनी जग्गा छ यहाँनिर?
यो हामीलाई 3 रोपनी 12 आना भन्ने वडा कार्यालयको पत्र अनुसार 3 रोपनी 12 आना भन्ने छ।
जस्तो उहाँ पनि अब सरकारी कर्मचारी नै हुनुहुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्छ यहाँ चाहिँ मैले तिरेको तिरो तिरेको दुनियाँ तिरेको कागजपत्र मेरै छ, सबै मेरै छ, मलाई अन्याय भयो भन्ने जस्तो कुरा गर्नुभयो उहाँले। खासमा के हो यो? अदालतमा मुद्दा पनि छ भन्छन्, के हो वास्तविकता यसको?
तिरो प्रकाश पण्डितलाई तिर्नु भएको होइन, कुनै राज्यको कुनै अङ्गमा तिर्नु भयो होला। प्रमाण जुटाउँदै हुनुहुन्छ, मैले अहिले नै भने उहाँहरूले आफ्नो हो भन्ने भएपछि प्रमाण जुटाउँदै हुनुहुन्छ होला। त्यो तिरो तिरेको भन्ने प्रमाण पनि म कहाँ आइपुगेको छ, तर त्यसलाई आधिकारिकता वडा कार्यालयले अब झुकिएर लियो भन्ने स्वीकारेको छ। उहाँले रिफन्ड पाउनु भए भएन वडा कार्यालयसित बुझ्नुपर्छ।
भनेपछि यहाँ अब तपाईँहरू नापजाँच गरेर यसलाई के संरक्षण गर्ने काम हुन्छ या के हुन्छ?
हो, यो अहिले बर्सात छ, हामी यसलाई केही गर्दैनौँ र अहिले जे आदेश माथिबाट आएको छ अहिले नापेर नापकिला गर्ने र यो बर्सात सकिएपछि यसको डिपिआर जे हुन्छ, जसरी स्वीकृत हुन्छ, डिपिआर स्वीकृत हुन्छ, वडाले स्वीकृत गर्ला अथवा केन्द्रले स्वीकृत गर्ला, स्वीकृत गरेपछि बन्ने चिज अब काठमाडौँ महानगरपालिकालाई नै निहित रहनेछ।
हो, हजुर, उतापट्टि पनि त्यो त अस्ति तपाईँले खोतल्नु भयो, यता पनि टोल टोलमा छ कि यो सार्वजनिक जग्गा यहाँ?
हो, अझै लाग्छ मलाई अझै दुईवटा छ जस्तो लाग्छ। यो 16वटा यो वनस्थली साइडमा अझै हामी आउन पर्ने र यो सार्वजनिक जग्गा छुट्याउनु पर्ने अझै दुईवटा ठाउँ छ जस्तो लाग्छ मलाई। त्यो आधिकारिक पत्र आइपुगेको छैन, त्यो पत्र आइपुगेपछि फेरि त्यो काम हाम्रो सुरुवात हुन्छ।
यत्रो घरको अब यो चाहिँ सबै तपाईँले चाहिँ यो होइन अब वालमा सबै छेको पारा जस्तो भयो। यहाँ चाहिँ कस्तो छ? यहाँ पनि केही परेको छ सार्वजनिक जग्गा?
यो सार्वजनिक जग्गा होइन, यो निजी सम्पत्ति नै हो। यो अहिले जुन घर देखिरहनु भएको छ यो निजी सम्पत्ति नै भएरै नक्सा पास गरेर बनेको होला भन्ने बुझ्नुपर्छ। र नक्साले पनि त्यही देखाउँछ। अहिलेको नापी नक्साले जहाँ नाप्दै हुनुहुन्छ हाम्रा नापीको साथीहरूले जो नाप्दै हुनुहुन्छ त्यो नाप्दै गरेको अहिले यो नाप्दै गरेको चाहिँ यो बाहिरी आउटलेट जहाँ अहिले इनमा हुनुहुन्छ उहाँहरू, त्यो भित्रको मात्रै जग्गा चाहिँ सार्वजनिक जग्गा हो भन्ने बुझ्छु।
भनेपछि यतातिर होइन, यतातिर करिब 3 रोपनी जग्गा यहाँ छ, 12 आना जग्गा छ होइन।
हो, 3 रोपनी 12 आना हो।
अहिले चाहिँ अदालतमा चलेको मुद्दा चाहिँ कस्तो हो त? सर्वोच्च अदालत के भने?
उहाँहरूले त्यो ठहर गलत ठहर भयो, हामीलाई न्याय दिन पर्यो भनेर उहाँहरू पुनरावलोकनको लागि जानुभएको छ। अब आउनु होला, उहाँले जित्नु होला, उहाँले लानुहुन्छ, नलए अब नेपाल सरकारको हुनेछ भनेर हामीले अहिले किला ठोक्ने काम मात्रै र यो हो। र यो यति जग्गा चाहिँ उहाँहरूले भोलि पाउने नपाउने त अदालतको निर्णयको कुरो रह्यो।
नपाइन्जेल संरक्षण हुनपर्छ। हुन त उहाँहरूले पनि संरक्षणै गरेर बसिराख्नु भएको छ। कुनै त्यहाँ दुईवटा संरचना थियो, अहिले भित्र गएपछि देखिन्छ उहाँहरूको दुईवटा संरचना थियो। हामीले मौखिक डोजर लाउने कि यहाँहरूले आफै भत्काउनुहुन्छ भन्दा स्वस्फूर्त आफैले भत्काएको अवस्था रह्यो होइन। आफैले भत्काएको अवस्था रहिसकेपछि अहिले उहाँहरूलाई पनि छुट्याउन यो यति जग्गा हो भन्ने कुरो आफ्नो पनि आइडेन्टिफाई हुनलाई उहाँहरू आतुर पनि हुनुहुन्छ र उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ।
उहाँहरूले सहयोग पनि गरिराख्नु भएको छ।
हो हो हो
भनेपछि सानो होस् ठुलो होस् भिआइपी होस् जस्तो सर्वसाधारण होस् कसैलाई पनि छोड्नुहुन्न सार्वजनिक जग्गामा।
हो। सार्वजनिक जग्गा भनेको के हो भने त्यो एक त नेपाल सरकारकै निहितमा रहेको जग्गा हो, त्यसलाई संरक्षण गर्नु सबैको दायित्व हो भन्ने हिसाबले अहिले जहाँ जहाँ अतिक्रमण भएर बसेका छन् ती सार्वजनिक जग्गाहरू काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको निर्णय अनुसारै यसलाई खोतल्ने, यसलाई संरक्षण गर्ने, यसलाई बनाउने, अब बनाउनलाई भत्काउन पर्यो, पहिला भत्काएर बनाउने पनि महानगरकै काम र दायित्व हो भन्ने बुझ्नु पर्यो।
तपाईँहरू यहाँ चाहिँ यसरी यो संरक्षण गर्नको लागि राज्यको निकायबाट आइराख्दाखेरि माफियाहरू भित्रभित्रै सुलसुले यस्तो छिरिरहेछन् भन्ने कुराहरू पनि सुनेका छौँ हामीले।
अब यो हजुरहरूको कानमा आयो होला, मेरो कानमा त्यस्तो छैन र अस्तिको भन्दा यो अलि फरक हो भन्ने बुझ्न पर्यो। यहाँहरूलाई मैले अहिले पनि निवेदन गरेँ, अस्तिको जग्गा र यो जग्गामा अलि भिन्नता छ भन्ने बुझ्छु मैले चाहिँ। अब के भिन्नता ठहर भएपछि आउला र यो अहिले चाहिँ हामीले चाहिँ महानगरपालिकाले चाहिँ के बुझ्छ भने यो प्रपर सार्वजनिक हो, त्यही भएर महानगरपालिका खटिएर यो अहिले नापजाँच हुँदैछ भन्ने बुझ्न पर्यो।
हस् प्रकाश सर, धन्यवाद।
हस्, thank you. हस्।
त्यसै गरी हाम्रो यहाँ युवाका चाहिँ टोलका टोल सुधार समितिका अध्यक्ष जो हुनुहुन्छ छिमेकी टोल सुधार समितिका, नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार, आराम।
हजुरको परिचय गराइदिनुहोस् त।
म पशुपति कठायत, यहाँ टोलवासी र समाजसेवी।
टोलवासी, स्थानीय समाजसेवी, टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
के भइरहेछ यहाँनिर? महानगरपालिका आएर चाहिँ इन्जिनियर नापेको टोलीहरू आउनु भएको
यहाँ भएको नभएको भन्दा पनि अब यहाँ हामी 18-20 सालदेखि हामी यहाँ म जन्मेर हुर्केर जान्दाखेरि र अब जन्मेर 18-20 सालमा त जन्मियो, हुर्केर हामी यहाँ बसोबास गर्दै गर्दा यो गर्दै गर्दा चाहिँ अब उहाँहरूको कागजपत्र बनाउने क्रममा कहाँ कहाँ पुग्नुभयो, के के गर्नुभयो, ती चिजमा म लाग्दिनँ पनि।
हो।
र अब यहाँ अहिले हामीले पछि हामीले यो 4-5 वर्ष अगाडिको कुरा सुन्दा चाहिँ उहाँले मुद्दा मामिलामा कता कता पुगेर आउँदाखेरि सर्वोच्चले चाहिँ फैसला गरेको छ, यो तपाईँहरूको चाहिँ प्रमाण पुगेन अथवा तपाईँहरूको चाहिँ यो जग्गा हुन सकेन, यो चाहिँ नेपाल सरकारको जग्गा हुनुपर्छ भनेर एउटा सार्वजनिक जग्गा बनाए भएको अवस्था थियो। र अब यो हुँदाखेरि अब 4-5 वर्ष अगाडि चाहिँ अब 4-5 वर्ष अगाडिको सरकारले, स्थानीय सरकारले के गर्यो के गरेन हामीले त्यतातिर ध्यान नदिकन बुझ्दाखेरि र अहिलेको अवस्थामा अहिलेको स्थानीय सरकारमा बालेन मेयर भएर आउनु भएपछि, अब बालेनकै नाम जोडेर आउँछ जतिखेर पनि, उहाँ मेयर भएर आएपछि सार्वजनिक जग्गाहरू र कसैले भोगचलन गरेका काहीँ अपचलन भएका जग्गाहरू र सार्वजनिक हुनुपर्छ र नेपाल सरकारको हुनुपर्छ भन्ने क्रममा चाहिँ बालेनले महानगरपालिकाको मेयरज्यूले अलि खोज तलास गर्ने क्रममा यी जग्गाहरू उत्खनन हुँदैछन्। अहिले चाहिँ उत्खनन भएको भनिन्छ यसलाई चाहिँ नेपाल सरकारले लिन खोजिराखेको अवस्था छ। र अब उहाँको के भन्छ सर्वोच्चले फैसला गरेको कुरामा उहाँलाई त्यो नजिरले पुगेन भनेर अब उहाँ कतै कुनै अरू निकायतिर जानुभएको छ अथवा के गर्नुभएको छ, कसो गर्नुभएको छ, त्यो हामीलाई जानकारीमा पनि छैन। र हामीले सुन्नमा र महानगरपालिकाले के भन्थ्यो भने यो जग्गा चाहिँ अब महानगरपालिकाको हुँदैछ भन्ने क्रममा हामीले 4-5 वर्ष अगाडि सुनेको र अब अहिले 4-5 वर्षपछि आएर अब बालेनले अब यो स्थानीय सरकारले नेपाल सरकारको जग्गाहरू चाहिँ सबै खोज्नुपर्छ भन्ने क्रममा खोज्दाखेरि अब हामी स्थानीयवासीहरू र सबैजना हामीले चाहिँ एकजुट भएर यो उहाँको हो भने त उहाँको प्रमाण पुर्याउनुहुन्छ, उहाँले लानुहुन्छ। अनि नेपाल सरकारको हो भनेर अब हामीलाई यो के गर्नुपर्छ भनेर कुरो गर्नुभयो भने नेपाल सरकारको हो भन्ने क्रममा चाहिँ हामी चाहिँ साथ सहयोग दिन तयार छौँ, तयार भइरहेछौँ।
भनेपछि तपाईँले आफ्नो टोलमा पनि अस्ति सार्वजनिक जग्गा चाहिँ तपाईँले संरक्षण गरिसक्नु भएको छ, छिमेकी टोलमा पनि आउनु भएको छ, छिमेकी दाजुभाइको एउटै टोल हो?
होइन होइन, यो एउटै टोल हो। कसरी छिमेकी टोल? एउटै टोल हो, एउटै टोल हो, एउटै टोल हो, एउटै टोल हो।
ए उता र यतै।
हामी 16 वडाभित्रकै हौँ, सबैजना हौँ। ए त्यो अर्को ठाउँको भयो र यो अर्को ठाउँको भयो होइन, एउटै टोल हो, एउटै टोलभित्रको यो यहीँको पनि म टोल सुधारकै अध्यक्ष हुँ होइन। अनि यसो गर्दाखेरि के हुन्छ भने
तपाईँहरू यसरी चाहिँ नै सामाजिक रूपमा होइन संरक्षण, यो चाहिँ सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनिराख्दाखेरि आइराख्दाखेरि यहीँ वरिपरि चाहिँ माफियाहरू घुमिरहेको भन्ने हामीलाई चाहिँ सूचना प्राप्त।
को हामी माफियाको हामी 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 घुमिरहेको छौँ, यो सार्वजनिक जग्गा हो भनेर हामी खोजिरहेको छौँ, घुमिरहेको छौँ।
होइन माफियाहरू
हामी नै हो माफिया, यो हामी नै हो माफिया।
होइन।
हामीले नेपाल सरकारलाई दिनुपर्छ, हामी हो माफिया।
ए
हामी नै हो। यो जग्गा नेपाल सरकारको जग्गा नेपाल सरकारले दिनुपर्छ भने हामीले साथ सहयोग दिएर गरेका छौँ। अब तपाईँले कुन हिसाबले पत्रकारज्यूले कसरी बुझ्नुभयो, अब यो हामी नै हो, हामी नै घुम्दैछौँ, को छ र? अब सबै हाम्रो साथीभाइहरूले हामीले नेपाल सरकारलाई दिनुभएको छ भने यहाँ कहीँ वाद विवाद केही भएको देख्नुभएको छ हजुरले? नेपाल सरकारले आएर सुई सुई नापेको छ, नेपाल सरकारको मान्छेहरू कर्मचारीहरू आएर ड्युटी गर्नुभएछ, पत्रकारज्यूहरूले यसरी पत्रकारिता गरिरहनु भएको छ। होइन होइन, त्यो होइन, त्यतापट्टि नजाउँ। यो के भने नेपाल सरकारको जग्गा इज्जत साथले हामीले दिनुपर्छ र इज्जत साथले हामी बस्नुपर्छ भन्ने भावनाले हामीले राख्नुपर्छ हजुर।
भनेपछि त्यस्तो हो।
हो, एकदम हो।
यहाँ चाहिँ नि कोही माफिया दायाँ बायाँ आयो भने तपाईँहरू छोड्नुहुन्न।
होइन नि, त्यस्तो छैन, अहिलेसम्म सुन्नमै आएको छैन, त्यस्तो सुन्नमा आएको छैन।
त्यो भागा भाग भएको हो त।
त्यो त सायद अब यो नेपाल सरकारलाई सघाएका छन्, स्थानीय सरकारलाई, स्थानीयवासीले, स्थानीय टोल सुधार अध्यक्षज्यूहरू सबैजना खटिएर, साथीभाइहरू खटिएर लागेका छन् भन्ने कुराहरूमा त्यसमा दुई मत छैन हजुरको। अब भागाभाग गर्ने, कुद्ने, अब त्यो गर्ने, अब यो एक्सर्साइज बनाउने ठाउँ बनाउनुपर्छ, झन् तुडिने ठाउँ हुन्छ हजुर, यहाँ त झन् राम्रो हुन्छ। यसलाई ओपन पार्क बनाउने भनेको छ नेपाल सरकारले, एकदम खुल्ला पार्क बनाउने अवधारणा अनुसार खुल्ला पार्क बनाउने भनेको छ। त्यतातिर चाहिँ भाग भाग हुन्छ कि हजुर, त्यतातिर गर्नु पर्ला जस्तो लाग्यो।
भनेपछि प्रचण्ड गए ओली आए पनि बालेनलाई कुनै बाल छैन होइन त, काम निरन्तर चल्छ।
के त नि अब उनीहरूको त लडाइँ भइरहेछ त, रस्ता तानी छ त, हिजो अस्तिदेखि रस्ता तानी छ त हजुरको। के त अल्टिमेटम भनेका छन् क्या र, अब के विश्वासको मत भनेका छन् क्या र, कोही सरकारमा जाने भनेका छन् क्या र, कोही आउने भनेका छन् क्या र, कोही कोही झर्ने भनेका छन् क्या र, म छोड्दिनँ भनेका छन् क्या र, होइन हजुर, ताना तान छ नि। तर हामी चाहिँ यहाँ निरन्तरता छ हामीसँग छ, निरन्तरता दिएर हामी निरन्तर हामी स्थानमा स्थानीय सरकारलाई हामी सघाएर जनता, स्थानीय जनताहरूले सघाएर काम गरेको अवस्था छ हजुर।
भनेपछि 5 वर्षसम्म चाहिँ नि बालेन सरकारले कसैले हलाउनु सक्दैन भन्ने कुरा यहाँ पुष्टि भयो नि त।
होइन, ऊ त अहिले भर्खरको नवयुवक 32 31 32 30 32 वर्षका उमेरका हुनुहुन्छ, 5 वर्ष मात्रै होइन होला, उहाँको आयु धेरै छ हजुर, धेरै छ आयु।
ए धेरै छ है।
अब त्यसरी बुझौँ न हजुरले, उहाँले यस्तै गर्दै जानुभयो भने उहाँको आयु स्थानीय सरकार चलाउने आयु होइन होला हजुर, नेपाल सरकार चलाउने आयु हो कि? म त त्यसरी पो बुझ्छु हजुर। बुझ्दाखेरि बालेन सरकारले अहिले बालेन महानगरपालिकामा आएर हिजो त ऱ्यापर भन्थे उहाँलाई, हामी पनि ऱ्यापरकै संज्ञा दिएर हिँडेका मान्छे हौँ हामी पनि होइन।
काम कुरो कस्तो भइरहेछ
तर उहाँले आएर गर्दा उहाँको भिजन मिसन र आदि इत्यादि यो नेपाललाई कसरी अब माथि लानुपर्छ, स्विजरल्यान्ड र हङकङ स्विजरल्यान्ड आदि इत्यादि बनाउने भनेको थियो नि, उहाँले भनेको थिएन।
हो?
गर्ने मान्छेले भन्नु पर्दो रहेछ नि त हजुर, भन्ने मान्छेले चाहिँ नगर्दा रहेछन् कि हजुरको। अब यसरी बुझौँ न हजुर हामीले।
सिङ्गापुर बनाउँछु भनेर झिङ्गापुर बनाएँ नि त।
झिँगापुर बनाइदिए, अब स्विजरल्यान्ड बनाउँदा के बनायो, अब त्यसको अपशब्दतिर हामी किन अब त्यता नजाउँ हजुरको। तर उहाँले भन्नु पनि भएको थिएन, गरेको पनि थिएन, तर उहाँसँग भिजन र मिसन चाहिँ उहाँसँग काफी रहेछ हजुरको, यसरी बुझ्नुपर्छ।
काले काले मिलेर खाउँ हाले भनेर हिजो लेख्नुभयो नि, लेख्नुभयो।
त्यो त खाइरहेछन्, अब खानाकै लागि अहिले पनि कुरा गरिरहेछन्।
यो सबै गिरिबन्धु चियाको हो।
यो गिरिबन्धु चियाको मात्रै होइन होला हजुर, यो सबै जतिवटा काण्ड छन् नि, यी सबै काण्ड गिरिबन्धु मात्रै नराखौँ न हजुरको, त्यो गिरिबन्धुमा मात्रै नराखौँ। भुटानी शरणार्थी तपाईँ हामी भएका छौँ, तपाईँ पनि त भाइ छोरा नाति भएको छ नि।
होइन, हिजो मेयर साहबले दिनुभएको थियो नि त, बाण हान्नु भएको थियो नि त बागदरबारबाट बालकोट।
उहाँले हानेर त्यो उहाँले भनेको हानेका कुराहरू त राम्रै होला, गिरिबन्धु भन्नुभएको छ, उहाँलाई अब त्यसैमा चित्त बुझेन होला बोल्नुभयो, उहाँलाई पनि त घेराबन्दी त गरिरहेको छ नि, घेराबन्दी गरेर नै गिरिबन्धु भन्नुभएको नि उहाँले। उहाँले चाहिँ किन घेराबन्दी पार्ने त? हो यो चाहिँ संरक्षण गर्नु, बरु यो बोट बिरुवा नकाटौँ न, बरु अब यसैलाई हुर्काउँ, यसैलाई राम्रो यसैभित्र राखेर पार्क बनाइदिउँ। अब उहाँले सायद उहाँको त्यो भिजन पनि छ होला, अब मिसन त लागू भइराखेकै छ होइन हजुर। गिरिबन्दीका मात्रै किन कुरा गर्ने, अब अरू कुरा गर्दा फेरि बिचरा उहाँलाई झन् जोड पर्ला, नत्र भन्न त भुटानी पनि भन्नुहुन्थ्यो होला नि। तर गिरिबन्धुले गर्दा हिजो रुख बोट बिरुवा त काटेको छ नि त हजुरको, त्यो गिरी
होइन, 25वटा ठुला फाइल खोलेपछि सरकार रातारात एक दिन पनि 24 घन्टा थामेन
रातारात त्यो पनि 25वटा फाइल खोल्दा रातारात हुँदैन थियो होला। 25वटा फाइलको त नाम ल्याएको थिएँ, 25वटा फाइल मध्येमा एउटालाई समातेर ल्याएको थिएँ नि, चौधरी कहाँबाट ल्याएको थिएँ नि हजुर। हो त्यसकैले पो हो कि अब सबै अप्ठ्यारो पारेको। अब भन्ने कुरा त किन सबै जनमानसमा सबै थाहा जगजारै छ नि हजुरको।
भन्ने कुरा आयो।
अब हिजोका मान्छेले जति नबुझ्दै अहिले नवयुवक हजुरहरू यत्रो पत्रकारजीवीहरू यस्ता यस्ता अहिले हजुरहरू कति 30 32 35 वर्षभन्दा माथिको छ र सबै मान्छेहरू अहिलेको जनयुवाहरूले जति बुझ्दाखेरि अहिलेको बुद्धि छैन भन्न ठानेको होला होइन हजुर। छन् सबैजना अहिले बुझ्छन्, सबै बुझ्छन्, घर घरमा हात हातमा टिभी छ कि हजुर, अहिले त सबैले बुझ्छन् नि हजुर।
बुझ्छ। भनेपछि अन्तिममा सारा नेपालीलाई यही दिन सार्वजनिक जग्गाबाट आज माटोको कसम खाएर भन्नुहोस्, के भन्नुहोस् उहाँहरूले, के छ?
अब मैले माटोको कसम खाएर सन्देश दिँदाखेरि बालेनलाई चाहिँ यस्तो माथि उठाइदिनु पऱ्यो नि, बरु बालेनलाई जुन यथा स्थानमा राखेर जुन पदमा राखेर त्यो यथा स्थानमा राखेर बालेनलाई सबले साथ सहयोग दिनु पऱ्यो, यो सरकारले साथ सहयोग दिनु पऱ्यो। र अब मिलिजुलीकै सरकार काले काले मिलेर खाउँ भाले भाले भन्ने सरकारहरू आउँदाखेरि अब राम्रा पनि मान्छे आउलान् कि हजुरको, तर त्यो राम्रा मान्छे आएर त्यो काले मिलेर खाउँ भालेपट्टि चाहिँ नलागिकन साथ सहयोग दिएर स्थानीय सरकारलाई अथवा यो बालेनले गरेका यी जति पनि काम विकासका कामलाई विरोध नगरिकन सक्रिय भएर काम गरेर सघाएर लाग्दैदेखि यो सरकारलाई पनि म जय नेपालै भन्छु।
हस्, यहाँलाई पशुपति सर धेरै धेरै
ल
सरले जे काम गरेर
धन्यवाद।
हस् हस्, ल जय राष्ट्रवाद।
दियो हाम्रो।